दोस्रो भाग बनाएको छु, दोस्रो भाग पनि पुरा हेर्नुहोला होइन। अब हाम्रो देउ चापागाईसँग चाहिँ पहिला पहिला चाहिँ अब जस्तो बुद्धको समयमा अब 2500 वर्ष अगाडि पनि यस्तो कानुनहरू थियो, बलात्कारहरूलाई चाहिँ अब हर चिजहरू हुन्थ्यो। तर त्यस बेला अब जस्तो नेपालमा अब 15-16 वर्षकाले पनि बलात्कार गरेको छ, कहिले 80-90 वर्षकाले पनि बलात्कार गरेको छ होइन। त्यस्ता बरुभन्दा होइन अब मेरो विचारमा चाहिँ होइन अब कतिले एकजनाले संसदले पनि कुरा उठाइरहेको थियो होइन, नेपालमा अनुसन्धानले पनि 1 लाखजना यौनकर्मी छन् भनेको छ, तिनीहरूमा विभिन्न रोगहरू लागेको छ होइन। बुद्धको समयमा पनि नगर वधुहरू चाहिँ जानी जानी सरकारले राज्यले नै बनाउँथ्यो अरे। त्यसलाई चाहिँ यौन व्यवसाय जताततै सरकारले मान्यता नदिए पनि चलिराखेको छ होइन। यसलाई चाहिँ कानुनी मान्यता दिएर होइन अनि अलिकति चलायो भने यसले चाहिँ केही रोकथाममा गर्नमा सहयोग गर्छ कि गर्दैन त तपाईँको विचारमा के छ?
यो ठ्याक्कै यो खालको कानुनले अवैध भनेको कुरालाई चाहिँ मैले लागू गरौँ भन्दिनँ। अब त्यो खालको अहिलेको विषय र कन्टेन्टभन्दा यो विषय चाहिँ बाहिर नै जाने देखिन्छ। त्यही भएर यस विषयलाई चाहिँ एउटा समाजले के चाहन्छ, समाजले यदि चाहन्छ त्यतैपट्टि समाज गइरहेको छ भने अब समुदाय बहुसङ्ख्याले के चाहिरहेछ त्यो अनुसारले नै संसदमा के कुरा उठ्छन्, मैले मात्रै बनाउनुपर्छ, मैले मात्रै लागू गर्नुपर्छ, त्यसलाई वैधता दिनुपर्छ, त्यो सुरक्षित ठाउँमा हुनुपर्छ, त्यो मानवीय आवश्यकता हो, त्यसले बरु कर तिर्नुपर्छ भन्ने खालको कुरो भनिरहँदा अब अपाच्य पनि हुनसक्छ। मेरै कति मान्छेहरूले हेर्नुहोला। त्यो भएकोले समाजले के चाहेको छ, मान्छेको बहुमत के छ, त्यही अनुसारले चाहिँ आम्दानी हुन्छ, राज्यलाई आम्दानी हुन्छ भने त्यस्ता देशहरू पनि छन्, बरु त्यसलाई वैध दिएर मान्यता दिएर करहरू गरेर सुरक्षित गराउँदाखेरि चाहिँ मान्छेहरूसँग त्यो घटना चाहिँ कम घट्छ कि भन्ने चाहिँ हो। तर यहाँ त बच्चाको कुरा देखिएको छ, यही केसमा त ऊ त बच्चालाई त त्यो आवश्यकताले नै होइन, जुन कुरा बच्चालाई थाहा पनि थिएन। यो त कुनैमा के हो, यसको मनसाय के हो, रेसिपी के हो भन्ने कुरा देखिएको छ कि त्यो मानसिक रूपमा केही हुनु पर्यो। फेरि एउटा छैनन्, दुईजना छन्। त्यो भएर यो घटना, यस्ता खालका घटना त्यसरी मात्रै रिसर्च अनुसन्धान गर्न सकिँदैन। तपाईँले भनेको एउटा मान्छेको अब आवश्यकताले गर्दाखेरि त्यसरी गएका हुन् र यो कन्ट्रोल हुन्थ्यो, अपराधी नियन्त्रण गर्न सकिन्थ्यो, अपराध नियन्त्रण गर्न सकिन्थ्यो भन्ने एउटा तपाईँको पाटो होला। तर त्यो कुरा चाहिँ मैले अहिले खुलेर यो विषयमा चाहिँ बहस गर्न चाहन्न कि सोसाइटीले के भन्छ, समाजले के भन्छ, समाजको आवश्यकता छ भने त हामी त्यही अनुसारको कार्यविधि बनाउने हो, ऐन बनाउने हो। यदि संसदले यो खुल्ला गर्नुपर्छ भनेर भोलि संसदमा कुरो उठ्यो भने त संसदले एउटा कार्यविधि ल्याएर चाहिँ बनाइहाल्छ नि। यो विषय त समाजको आम समाजसँग खुल्ला रूपमा छोड्न चाहन्छु। यो विषयमा खुल्ला हुनुपर्छ र यौन व्यवसाय चाहिँ वैधता दिनुपर्छ चाहिँ म भन्न सक्दिनँ। त्यो समाजलाई नै जिम्मा दिन चाहन्छु।
जस्तो नेपालमा डेटिङ एपहरू छन् होइन, अनि त्यस्तैदेखि अब त्यस्तो सर्च गर्दाखेरि जस्तो यौनकर्मीहरू पनि उपलब्ध हुने खालका पनि अब जस्तो वेबसाइटहरू पनि छन् होइन, जहाँ संसारभरि नै यस्तो छ। तर त्यसलाई चाहिँ अब जस्तो वैधता दिँदा त नेपालमा ट्याक्स पनि हुन्छ र वैधता दिएपछि मान्छे जो कोही पनि अब त्यहाँनिर चेक भएको हुन्छ होइन, HIV AIDS लागेको छ कि छैन त्यस्तालाई निकाल्ने सरकारले अलिकति त्यसमा निगरानी गरिराखेको भयो भने त्यो रोगहरू पनि फैलिन सक्दैन होइन। त्यस्ता HIV भिरङ्गी होइन के के अनेक गोनोरिया हो त्यस्ता रोगहरू पनि फैलिँदैन होइन। एक हिसाबले त्यो जस्तो हामीले जताततै होइन जुनसुकै ठाउँमा त्यस्तो देख्न सक्छौँ, तर अवैध रूपमा भए पनि मान्छेले त्यो काम गरिराखेको छ। नेपालमा अब एउटा हिजो अस्ति कुनले अनुसन्धान गरेको 1 लाखजना चाहिँ त्यो भनौँ, त्यसमा तपाईँले भनिसक्नुभयो ठिकै छ होइन, मैले त्यही भनेँ। अनि फाँसी दिने कुरोमा चाहिँ जस्तो पहिला अब लखन थापा भन्ने प्रथम शहीद भन्ने कुरो छ होइन, लखन थापालाई पनि थापा मगर उहाँलाई पनि फाँसी दियो, पहिला 4 शहीदहरूलाई पनि फाँसी दियो होइन। अनि नेपालमा चाहिँ कस्तो रहेछ भने तपाईँको ब्याङ्क ए के पो अरे जेलमा चाहिँ कति मान्छेले चाहिँ जस्तो अलिक गरिब मान्छेहरूलाई अपराधी त अपराध मैले अपराध गरेको हो भनिसकेपछि तँलाई म पैसा दिन्छु अनि तेरो परिवारलाई म पैसा दिन्छु, पैसा दिएपछि तँ जेलमा बस्दै म निस्किन्छु भन्ने त्यस्ता कति चाहिँ निर्दोष पनि फँसेका छन्, कति चाहिँ जानी जानी पनि जेलमा गएका छन् पैसा दिन्छ भनेर चाहिँ अलिकति पावरफुल मान्छेले चाहिँ अर्कोलाई चाहिँ अपराध तोक्न लाएर त्यस्तो गर्ने पनि रहेछन् होइन। कति चाहिँ अब राजनीतिक रूपमा पनि नेपालमा परिवर्तन भइरहेको छ र राजनीतिका ठुला नेताहरूलाई पो होइन त्यसरी फसाउने हो कि होइन भनेर पनि नेताहरूलाई अब त पहिला 4 शहीदलाई दियो फाँसी, लखन थापालाई दियो, त्यस्ता त्यस्ता ठुल्ठुला मान्छेहरूलाई चाहिँ नेपालमा आवश्यक हुने मान्छेलाई फाँसी दिने छ। अनि संयुक्त राष्ट्रसङ्घमा पनि नेपालले फाँसी दिन्न भनेर पहिल्यै त्यो चाहिँ कहिले नमेटिने गरी कानुन बनाइसकेको छ होइन, त्यहाँ भनिसकेको छ। त्यो भएपछि नेपालले कहिले पनि त्यो फाँसी दिन्छु भन्न पाउँदैन भन्ने पनि छ होइन। अनि नेपालको संविधानमा पनि कहिले फाँसी नदिने भन्ने छ 72को संविधानमा होइन। त्यो भएर पनि यसलाई अब जस्तो तर एउटा चाहिँ के गरिरहेको थियो भने जस्तो भक्तपुरमा एकचोटि बालकलाई अपहरण गरेर मारेका थिए होइन। त्यसलाई चाहिँ पछि प्रहरीले ती अलिक कम उमेरकै युवाहरूले नै थियो होला सायद। अनि त्यस बेला चाहिँ तिनीहरूलाई गोली हानेर चाहिँ इन्काउन्टरमा मारिरहेको थियो होइन। त्यो हिसाबले पनि फाँसी नै नभए पनि इन्काउन्टर चाहिँ गर्छ, त्यस्तो जघन्य अपराधलाई चाहिँ गरेको छ होइन। त्यसको बारेमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ? अब त्यही हो।
एकदम एकदम तपाईँले एकदम गौण कुरा ल्याउनु भयो। कहिले कहिले के हुन्छ भने राज्य विरुद्ध बोल्यो भने पनि, राज्य विरुद्ध बोल्यो, शासकका विरुद्ध बोल्यो भने पनि फाँसी दिँदाखेरि धर्मभक्त माध्यममा शुक्रलाल जोशीहरू फाँसीमा परे, जसले देशका लागि जो शासकहरू हिजो जङ्गबहादुर राणाकै बेलामा पनि राणा शासनमा पनि धेरै मान्छेहरू फाँसी दिए र राज्यका विरुद्ध बोल्दाखेरि उनीहरूले लगेर फाँसी चढ्नु पर्यो, धेरै दुःख पाए। त्यसपछि फाँसी नदिने भन्ने विभिन्न सन्धि सम्झौताहरूमा नेपालले पनि मानवाधिकार सम्बन्धित सन्धि सम्झौताहरूमा गरेको हो। त्यसले गर्दा आज तर गलत भइदियो देशमा, यो खालका नर पशुहरू पनि आज चाहिँ छुट्ने भए। फाँसीले चाहिँ राज्य विरुद्ध बोल्दाखेरि बौद्धिक मान्छेहरूले पनि शासकले फाँसी दिने हुनाले गर्दाखेरि फाँसी राम्रा मान्छेहरू पनि पर्ने, फसाइने हुँदा भोलि अरू मान्छे पनि पर्छन् जो राज्यका लागि चाहिने मान्छे हो, देशका लागि एउटा विचार वैचारिक लिएर हिँड्दै गर्दा पनि शासकहरूले भोलि प्रयोग गर्छन् भनेर चाहिँ अरूलाई पनि निर्दोष मान्छेहरूलाई पनि शिकारमा पार्छन् कि भन्ने तरिकाले तपाईँले जुन कुरा उठाउनुभयो त्यो कुराले नै गर्दाखेरि चाहिँ मुलुकले फाँसी नदिउँ भन्ने कुरा हो। तर यहाँ त के भइदियो भने अपराधीको अपराध गर्ने मनसाय बुझेर त्यो कुर पृथ्वीको भार जस्तो कुर हत्या गरेको छ, हेर्दै हेर्दै नसक्ने अमानवीय पनि यति अमानवीय छ। 3 वर्षको बच्चालाई चाहिँ लगेर पक्रेर चाहिँ उनीहरूले के के इच्छा थियो के के गरे, त्यसपछि आँखा फुटाइदिने, जिब्रो काटिदिने भनेको त यो त मान्छे पनि भन्न लागेको मान्छे त के जनावर पनि जनावरसँग नि एउटा कुखुराले कसले आफ्नो चल्लालाई छोप्छ, जनावर पनि उस्तै पऱ्यो भने घरमा पालेको कुकुरले चाहिँ मालिक आयो, मालिक घरमा छैन भने कराउने, मालिक आएपछि खुसी हुने, एउटा जनावरसँग त्यो चेतना हुन्छ भने यहाँ त यस्तो अपराधी हो नि, जनावर पनि भन्न नमिल्ने खालको महाजनावर खालको अपराधी, यी खालका क्रूर अमानवीय व्यवहार गर्ने मान्छेहरूलाई चाहिँ यो घटनाको प्रकृति हेर्ने, मुद्दाको प्रकृति हेर्ने, मनसाय बुझ्ने अनि सबै थोक बुझिसकेर मात्रै फाँसी चढाउने हो। त्यो फाँसी चाहिँ केमा बन्नु पर्यो, यही खालका अबोध बालिका 3 वर्ष 5 वर्षका जसलाई चाहिँ यौन रूपमा जो चाहिँ छैन, जो त्यस्तो बच्चाहरूलाई गरेछ अमानवीय तरिकाले, त्यो खालका बच्चाहरूलाई गर्नेलाई चाहिँ फाँसी पनि दिनुपर्छ, त्यही धन्दाले गरेको हो भन्ने तरिकाले हामीले ऐन ल्याउनुपर्छ। किनभने घटना पनि बुझ्ने हो, मनसाय पनि बुझ्ने हो, के कारणले हो, किन गर्यो, अरू कारण छ कि, त्यो बुझेर सबै थोक अदालतले भोलि अदालतले बुझिसकेपछि कानुन र संविधानलाई मात्रै टेकेर होइन, प्राकृतिक न्यायको सिद्धान्त फ्याङमा गएर प्रकृतिमा भएका न्यायको सिद्धान्त हाम्रो जुन छन् यी हामी अवलम्बन गरिरहेका छौँ। यी खालको भएर पनि हामीले आफ्नो स्व विवेक, समाजले के भनिरहेछ, विश्व आम मानवको चाहना के छ, यो खालको मान्छे राखिरहँदा एउटा त्यसलाई सकाइदिउँ मात्रै हामीले अहिले ठ्याक्क ल्याएर एउटा हाम्रो राष्ट्रको एउटा नागरिक जो अपराधी छ कैदी, त्यसलाई हामीले झुन्डाएर सकाइदिउँ मात्रै भने अरूलाई डर हुन्छ र हामीले किन उसको ज्यान लिन खोजिरहेछौँ भन्दा हामीलाई मार्ने इच्छा छैन, तर यो खालको अपराधी राखिरहँदाखेरि चाहिँ यत्रो निर्मलाको भयो अर्काको भयो, मर्न त मान्छे डराउँछ नि त। यो खालको हुँदाखेरि केही घटना चाहिँ नियन्त्रण हुन्छ कि किन राख्नुपर्छ, जो चाहिँ पृथ्वीकै भार छ, कुर यस्तो कल्पना गर्नै नसक्ने। हेर्नु न यहाँ हेरौँ त, नाबालिका 3 वर्षको जोसँग चाहिँ त्यसले इसारा देखायो होला केही गर्यो होला भन्ने खालको त्यो खालको चाहिँ उसँग चाहिँ सोचै छैन, मम्मीको बुबु खाने खालको सानो बच्चो छ, त्यो खालको बच्चोलाई चाहिँ मारेको छ। त्यसमा पनि के छ, आँखा काटिदिएको छ, आँखा फुटाइदिएको छ, जिब्रो काटिदिएको छ। यो खालको नरपशुलाई दिने खालको चाहिँ हामीले स्वविवेक अध्ययन गरेर सबै समाजले न्यायालयले अध्ययन गरेर चाहिँ एउटा खालको ऐन कानुन कार्यविधि ल्याएर अरूलाई भोलि कति कुरा चाहिँ के हुन्छ भनेदेखि त्यो चाहिँ त्यही विशेष अवस्था केही समयका लागि त्यो खालको कार्यविधि ल्याइयो भने, राज्यले केही बनाइदियो, संसदले बहुमत भएका बेलामा बनाइदियो भने यसले न्याय दिन्छ, यसले न्याय निरूपण गर्छ भन्ने नै हो हाम्रो लागि। समाजले चाहेको त्यही हो र हामीले पनि चाहेका छौँ यस्तो खालको घटना चाहिँ फाँसी दियो सरकारले भन्ने नै हामी चाहन्छौँ।
हुन्छ, धन्यवाद।